घटनाको सम्बन्धमा इलाका प्रहरी कार्यालय लाहान, जिल्ला प्रहरी कार्यालय सिरहा, मधेस प्रदेश प्रहरी कार्यालय र केन्द्रीय अनुसन्धान ब्युरोको संयुक्त टोलीद्वारा अनुसन्धान गरिएको थियो। अनुसन्धानको क्रममा घटनास्थल नजिकै रहे जडान गरेको सीसीटीभी, त्यहाँ हामीले सीसीटीभी थियो, त्यो सीसीटीभीमा एकजना चाहिँ शङ्कित अवस्थामा, शङ्कास्पद अवस्थामा घटना भएको राति एकजना मान्छे देखिएको थियो। त्यो मान्छे चाहिँ महेश चौधरी भनेर हामीले पहिचान गरेका थियौँ। महेश चौधरीलाई हामीले खोजतलास गर्दै जाने क्रममा 82 4 महिना 27 गते आफ्नै घरबाट हामीले पक्राउ गऱ्यौँ। पक्राउ पश्चात 14 गते रातिको समयमा महेश चौधरी र प्रशान्त कुमार मण्डल चोरी गर्न भनी सरसल्लाह गरी घरबाट निस्की मृतक फनिलाल यादवको घरमा ढोका खुल्लादेखि भित्र प्रवेश गरेकोमा फनिलाल यादवले होहल्ला गरेको कारण महेश चौधरीले आफ्नो साथमा लिइगएको खुकुरीले फनिलाल यादवको टाउकोमा प्रहार गरी दुवैजना भागी फरार भएको भन्ने खुल्न आयो। वारदातमा प्रयोग गरेको हतियार महेश चौधरीको काकाको घरमा रहेको भेटियो र घटना पश्चात काकाको घरमा नै रहेको भन्ने खुल्न आएको हुँदा सोही दिन वारदातमा प्रयोग भएका हतियार समेत बरामद गऱ्यौँ हामीले। अब कसुरमा संलग्न रहेको भनी खुल्न आएका प्रशान्त कुमार मण्डल मिति 82 4 महिना 23 गते पक्राउ परी अभद्र व्यवहार कसुरको अनुसन्धानको लागि इलाका प्रहरी कार्यालय लाहानको हिरासतमा रहेको हुँदा दुवैजनाको हकमा सम्मानित सिरहा जिल्ला अदालतबाट 82 4 28 गतेदेखि लागू हुने गरी 7 दिनको म्याद थप अनुमति प्राप्त भई थप अनुसन्धान कार्य भइरहेको छ। घटनाको अनुसन्धानमा निम्न व्यक्तिहरू, जुन दुईजना व्यक्तिहरू थिए, एकजना सिरहा धनगढीमाई नगरपालिका वडा नम्बर 2 भवानीपुर टोल बस्ने रामानन्द चौधरीको छोरा वर्ष 23 को महेश चौधरी र अर्को चाहिँ ऐजन बस्ने हिरत मण्डलको छोरा वर्ष 19 को प्रशान्त कुमार मण्डल भन्ने दुईजना व्यक्तिहरू रहेको छ। अब बरामद भएको सबुत प्रमाणमा हत्या गर्न प्रयोग गरेको हतियार र घटनास्थलमा भेटिएको चाहिँ चप्पल, जुन हत्या गर्ने व्यक्तिले महेश चौधरीले लगाउने गर्थे, त्यो चप्पल चाहिँ दुईटा प्रमाणहरू, सबुत प्रमाणहरू हामीले बरामद गरेका छौँ। धन्यवाद।
यो घटना घटाउनुको उद्देश्य के रहेको होला? यो राजनीतिक रूपमा यो घटेको घटना हो वा यो घटनाले अन्य पनि विषय जोडेको छ? यसप्रति चाहिँ प्रहरी अनुसन्धानले के बताउँछ?
यसमा अब अहिलेसम्मको अनुसन्धानले चोरी हो, मुख्य उद्देश्य चोरी देखिन्छ, यस्तो अरू अन्य कुनै कारण छैन।
सर, पछिल्लो समय अन्नपूर्ण पोस्टमा सिरहा जिल्लाकै सन्दर्भमा जोडिएको छ। लमसम तपाईँको 19वटा घटनाहरू आएको थियो, जसमा लेखिएको छ अन्नपूर्ण पोस्टमा हालसम्म चाहिँ 19वटा घटनाका अभियुक्तहरूलाई सिरहा प्रहरीले पक्राउ गर्न सकेको छैन। यसप्रति हजुरको के भनाइ छ?
अब यो हाम्रो नियमित काम हो, यी पुराना केसहरू स्टडी गर्ने। अब यो अन्नपूर्ण पोस्टमा जुन पब्लिस भयो, त्यो भएपछि हाम्रो पनि अलिकति चासो चाहिँ बढेको छ। यी पुराना केसहरू रहेछन्, हामीले हेर्दा पनि पत्ता नलागेका रहेछन्। अब यिनलाई अलिक बढी चासो दिनुपर्छ भनेर हाम्रा अफिसरहरूलाई हामीले खटाइसकेको अवस्था छ। यी फाइलहरू खोजेर जिम्मा लाएर यसलाई इन्भेस्टिगेसन गर्न अगाडि बढाइरहेछौँ। यो चलि नै रहेको हुन्छ चल्न चाहिँ, तैपनि अलिक बढी फोकस गर है, यी यति यो विषयहरू रहेछ भनेर हामीले चाहिँ कार्यालय मिटिङ राखिवरी यी चिजहरू छलफल भइसकेका विषय हो।